म एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक 20 वर्षदेखि सामुदायिक विद्यालयमा छु र सामुदायिक विद्यालयको अवस्था हेरिरहेको छ। अघि म्यामले भन्नुभयो हामीसँग काउन्सिलरदेखि लिएर सबै छन् भन्नुभयो। म कहाँ चाहिँ काउन्सिलर होइन, कक्षा कोठामा पठाउने शिक्षक छैन। यति चाहिँ मैले तपाईँहरूलाई निवेदन गरेँ। यहाँ माध्यमिक तहमा म मात्रै एक्लो थायी शिक्षक हुँ। मेरो विद्यालयमा 27 जना शिक्षक कर्मचारी नेपाल सरकारले तलब दिन्छ कर्मचारी सहित भने 20 जना शिक्षक कर्मचारीलाई विद्यालयबाट व्यवस्थापन गरेर तलब दिनुपर्छ। यो निशुल्क शिक्षा म कहाँ लगेर बुझाउँ, कता लगेर हस्तान्तरण गरौँ, मलाई यो समस्या छ। यही फिल्डबाट म ज्ञानज्योति माध्यमिक विद्यालय कोलपुर 12 बाँके जिल्लामा अवस्थित।
विद्यालय भन्नुभयो।
हेर्दा त मेरो विद्यालय राम्रो छ, सिभिल इन्जिनियर पढाइ हुन्छ, जियोमेट्रिक्स इन्जिनियर पढाइ हुन्छ। विद्यार्थी घट्दै घट्दै गएर 88 जना हुनुपर्नेमा अहिले मैले 20 प्लस मात्रै विद्यार्थी पढाइरहेको छु, दुईवटा फ्याकल्टी गरेर। त्यसै गरेर यता साधारण धारतिर पनि एजुकेसन, कमर्स र साइन्स सँगसँगै चलाएको छु मैले। तर कति सङ्कट छ भन्ने मलाई मात्रै थाहा छ। कति बेला कुर्सी छोडाउनु हुन्छ, जति बेला पनि, जति बेला सङ्कट हुन्छ, अब त यो बुझाउँ क्या हो भन्ने हुन्छ। लिने मान्छे पनि को छ र म बाहेक विद्यालयमा अरू कोही पनि दोस्रो व्यक्ति छैन जसलाई मैले विद्यालयको ताला चाबी बुझाउन सक्छु। त्यो अवस्था छ सामुदायिक विद्यालयको।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
अनि मेरा विद्यालय, मैले थोरै 2 मिनट टाइम लिन्छु, सुनिदिनु होला। तपाईँहरूलाई धरातल थाहा छैन, त्यो धरातल मैले बुझेको छु। मेरा विद्यालयका विद्यार्थीलाई बालविकासदेखि 3 कक्षासम्म कमसेकम 8-10 जना विद्यार्थीलाई मैले पढाउँछु। 8-10 जना प्रत्येक कक्षाका, एउटा कक्षा सबै बनायो होइन, ती विद्यार्थीलाई कपी पनि म किनिदिन्छु, पेन पनि म किनिदिन्छु। सकिएपछि म्यामहरू म कहाँ हुनुहुन्छ, मैले दिन्छु, पठाउँछु। उहाँहरूलाई मैले के भन्ने गरेको छु भने 3 कक्षासम्मका बालबालिकाले कापी छैन भनेर नपढुन्, घर फिर्ता नजाउन्, अभिभावकलाई कुनै पनि दोष दिएर उनीहरूले हामीले केही सिकेन भन्ने अवसर नपाउन्, त्यसका लागि म छु, म गर्छु भन्छु। मैले ती बालबालिकालाई कापी आफै दिने गरेको छु। म यो एराउन्ड 20-22 जना बच्चा छन्। अहिले पनि जाडोमा काँप्दै आएका बालबालिकालाई मेरो शिक्षक, माध्यमिक तहको एकजना शिक्षकले अस्ति भर्खरै मात्रै 20 सेट जुत्ता र मोजा किनेर विद्यार्थीलाई हस्तान्तरण गर्नुभएको छ। मेरो छिमेकी एकजना बहिनीले 27वटा स्वेटर किनेर ती बालबालिकालाई दिनुभएको छ। तिनको बाँच्ने ग्यारेन्टी कसले लिने भन्ने अवस्थाका बालबालिका हामी पढाउँछौँ भने यहाँ त नीतिका कुरा ठुला ठुला कुरा गरिरहेछौँ। म कहाँ छु र यो मन्त्रालय कहाँ छ, यो नीति कहाँ छ? एकदमै मैले त यति लामो हेरेँ कि त्यो चुइगम जस्तो जति तन्काए पनि नचुक्ने अवस्था देख्छु मैले। मेरा कक्षा कोठामा शिक्षक नभएर 9 महिना पढाइ हुँदैन एउटा विषय, त्यसले पनि बिएलईको परीक्षा दिन्छ, त्यसले पनि एसईको परीक्षा दिन्छ। अनि हामी गुणस्तरका कुरा गर्छौँ। कहाँ हो त्यो गुणस्तर खोज्ने ठाउँ? कहाँ जाउँ म त्यो गुणस्तर खोज्न? जहिले पनि असक्षम प्रधानाध्यापक बन्छु, जान्छु, जाने ठाउँमा शिर नेहुराउँछु, फर्काउँछु, फर्कन्छु, आउँछु, हेर्छु शिक्षकलाई प्रोत्साहन कहाँ छ? मेरा शिक्षकलाई धन्यवाद भन्ने म मात्र हो, म मात्र। मैले चाहिँ जहाँ पनि धन्यवाद भन्छु, यति भए पनि गरिदिनु भएको छ, तपाईँहरूलाई मनैदेखि धन्यवाद छ। मैले मात्रै भन्छु, प्रोत्साहन हौसला भन्ने काहीँ छैन। गाली गर्ने शिक्षकलाई तमाम छ, मन्त्रालयदेखि लिएर नीति निर्मातादेखि लिएर अभिभावकदेखि लिएर जनप्रतिनिधिदेखि लिएर कोही पनि छैन। तपाईँको लागि म छु, तपाईँ सुरक्षित हुनुहुन्छ, फिल्डमा खट्नुहोस् भन्ने मान्छे कोही पनि छैन। असुरक्षा, विद्यार्थी आउँछ डन्डा बोकेर, अभिभावक आउनुहुन्छ डन्डा बोकेर, जनप्रतिनिधि आउनुहुन्छ धम्की बोकेर, मन्त्रालय आउँछ नीति बोकेर। ती शिक्षकको क्षमता कहाँ छ? शिक्षकको अवस्था के छ? राज्यबाट सुरक्षा छैन, कति बेला पद जाने हो थाहा छैन। सबै अस्थायी शिक्षकहरूको बिचमा छौँ नि त हामी। उहाँहरूको सुरक्षाको ग्यारेन्टी कसले गर्ने? 11 वर्ष पुरा भइसक्यो म थायी शिक्षक भएको, म त्यही श्रेणी, त्यही पद, त्यही ठाउँमा छु। म करिकुलमको स्थानीय पाठ्यपुस्तक लेख्दै हिँड्छु, विभिन्न पालिकामा समय मिलाएर धेरै कुरा साहित्यतिर पनि म अग्रसर छु। म विद्यालयमा अहिले पनि म 2 पिरियड पढाउँछु, म शिक्षक पनि हुँ, प्रधानाध्यापक मात्रै होइन।
तर मैले के बुझेको छु भने म त्यही ठाउँमा छु, मलाई ऊर्जा दिने मान्छे भनेको अहिलेसम्म कोही पनि छैन। म भने यो खुलेर भन्नुपर्छ, मलाई म छु, तपाईँले अगाडि जानुहोस् भन्ने कोही छैन। म बालबालिकासँग धर्म हुन्छ भनेर मात्रै काम गरिरहेको छु विद्यालयमा। अवस्था यस्तो छ, यो धरातल हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अनि सामुदायिक विद्यालय र संस्थागतको खाडल फरक भन्नु म मान्दिनँ। हामी कहिल्यै पनि संस्थागत विद्यालयप्रति पूर्वाग्रही छैनौँ। हामीले उहाँहरूलाई हेरेका छौँ। एउटा माफ गर्नु होला, एउटा अन्यथा नलागोस्, एकजना प्रहरीले के भन्नुभयो भने म त 99 रिजल्ट दिने मान्छे, तपाईँहरूसँग के तुलना गरौँ भन्नु। मैले भने तपाईँलाई म च्यालेन्ज गर्छु, तपाईँले मसँग त गाडी पनि छैन, केही पनि छैन, म त बच्चालाई कहीँ लान सक्दिनँ, तपाईँका विद्यार्थी ल्याएर 10 बजे मेरो गेटको भित्र हालिदिनुहोस्, मेरा विद्यार्थी उठाएर तपाईँ स्कुल लैजानुहोस्, तपाईँको 99लाई म 100 दिन्छु, तपाईँले कति प्रतिशत दिनुहुन्छ, तपाईँ झारेर ल्याउनुहुन्छ, यहाँ एमओई गरौँ ल भने मैले एक दिन गरौँ न एमओईलाई, तपाईँ र म प्रतिस्पर्धा गरौँ, तपाईँको 99लाई म 100 बनाउँछु, तर तपाईँले मेरो पर्सेन्ट झार्नुहुन्छ। मैले उहाँसँग यसै गरी मैले भनेको छु। अब मेरो गल्ती पनि हुनसक्छ, तर मलाई अवस्था थाहा छ नि त, मेरो बालबालिकाको धरातल थाहा छ। हामी पूर्वाग्रही होइनौँ, हामी सँगसँगै जान चाहन्छौँ, तर उहाँहरू हाम्रो केही पनि मिल्दैन, दूरी नै मिल्दैन कि उहाँहरू हिँड्ने बाटो र मेरो बाटै फरक छ। मलाई एकातिर नीतिले बाँधेको छ, अर्कोतिर समितिले बाँधेको छ। व्यवस्थापन समितिले जे नगर्नुपर्ने त्यही गर भन्छ, अनि नीतिले चाहिँ यो गर्नुपर्ने त्यो गर भन्छ। म कहाँ जाउँ, कुन बाटो हिँडौँ, नयाँ बाटो मैले कताबाट बनाउँ, जुन बाटो बनाउने अधिकार मलाई काहीँ पनि छैन, लेखेकै छैन काहीँ पनि। त्यस्तो बाटोमा हिँड्नुपर्ने अप्ठ्यारोमा हामी छौँ। अब यहाँ अघि मैले हेरेँ प्रविधि भन्नुभएको छ, प्रविधि लेखेर हुन्छ, अफिससम्म त छ नि प्रविधि। मैले कहाँ कहाँबाट स्रोत साधन खोजेर 6वटा स्मार्ट बोर्ड किन्न लगाएँ, हात जोडेर पाउ जोडेर के के गरेर अब ती कक्षा कोठामा चलाउन सक्ने सक्षम जनशक्ति जबरजस्ती बनाए। अब इन्टरनेट चल्दैन, सरकारले दिएको छ यो फ्री इन्टरनेट चलाऊ भन्छ, ती कक्षा कोठामा कहाँबाट इन्टरनेट चल्छ र मेरा ती कक्षा चल्छन्? अवस्था यस्तो छ, धरातल हेरौँ कि यो नीति यहाँ बसेर बहस होइन, मेरो विद्यालयमा आउनुहोस्, म त्यहाँ त्यो क्षेत्रको सब मान्छे बोलाइदिन्छु, त्यो क्षेत्रमा बहस गरौँ न, अनि बल्ल बनाऊ नीति। यो माथि लेखेका नीतिले तल केही हुँदैनन् कि वास्तविक धरातलको अवस्था एकदमै अप्ठ्यारो छ। अघि त्यहाँ उडान भन्नुभयो नि, अघि उडान कि विद्यार्थी उडाउने लैजाने शिक्षक हो, कसरी उडाउँछ शिक्षकले? त्यो सिटमा बस्ने त नबस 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 भनिरहेको छ सरकारले, जति बेला नधट न भागिहाल गइहाल, तेरो काम छैन। ए बाबा, एउटा बच्चालाई त प्रोत्साहन चाहिन्छ भने शिक्षक हो नि, उसलाई त ऊर्जा चाहिन्छ, उसलाई त कतैबाट पनि प्रमोट छैन, कहाँबाट उडाउँछ प्लेन भने घस्रिएको छ घस्रिएको छ, दौडिन पर्ने उड्न पर्ने त्यहीँ गुडिरहेको छ, त्यो अवस्था यस्तो छ। त्यसपछि यहाँ समावेशी शिक्षा भन्नुभएको छ, अपाङ्ग भत्ता पाइन्छ भनेर बालबालिका भर्ना हुन्छन् विद्यालयमा। एउटा बालबालिका विद्यालयमा भर्ना हुन आउँछ, कक्षा कोठा साँघुरो छ, हामी कहाँ त केयरटेकर पनि हुनुहुन्न, सहयोगी शिक्षक पनि हुनुहुन्न, एउटै शिक्षकले त्यहाँ कक्षा चलाउने हो, एउटा कर्नरमा बस्छ, एउटा फर्म राखिदिएको छ, त्यही पिसाब फेर्छ, त्यही टोयलेट गर्छ, त्यसलाई लिएर टोयलेट टिचर गयो भने यतापट्टिका सबै बच्चा निस्केर बाहिर सँगसँगै आइहाल्छन्, उसलाई हेर्ने मान्छे पनि कोही छैन। यसरी चलेको छ कि सामुदायिक शिक्षा। अनि कहाँ छ समावेशी शिक्षा? खै त के त्यही हो समावेशी शिक्षाको परिकल्पना? कक्षाभित्र हुल्दैन, भित्र राख्दैन, बसाल्दैन, यो समावेशी शिक्षा हुने हो र? तिमी त डेभलप गर्छन् होला नि, त्यस्तै खालको शिक्षा प्राप्त गर्नुपर्ने तिमीलाई छ होला नि त अधिकार। भित्र राखिदिँदैमा, सामुदायिक विद्यालयमा भित्र कक्षा कोठामा बसालिदिँदैमा यो हुँदैन। यो चाहिँ कता चेन्ज गर्ने हो, कसले चेन्ज गर्ने हो, कहाँबाट चेन्ज गर्ने हो, कोसँग छ त्यो हतियार मलाई थाहा छैन। जहिले आए पनि नीति अब ऐन आयो आयो, 28 सालकै ऐनमा बग्या बगै छौँ, बाँकी धेरै गफ के गर्ने हो त्यहाँ। त्यसपछि मैले भनेको छु मलाई 5 मिनट दिनु होला, म धेरै टाढाबाट आएको छु, मैले सुनाएँ भने तपाईँहरू पनि सुन्नुहुन्छ होला भन्ने लागेको छ मलाई। अनि अघि भन्नुभयो 54% स्टुडेन्ट थ्योरीमा पास छन्, यतापट्टि 99 प्र्याक्टिकल। चाहेको यो होइन र भने प्र्याक्टिकलमा पास छन् त्यसलाई राम्रो मान्नुपर्ने होइन र हामीले? प्र्याक्टिकल भनेको त तिनीहरूलाई जीवन्त काम लाग्ने सिकाइयो। त्यहाँ टिचरले आफ्नो पेरिफेरीमा बसेर उसलाई प्र्याक्टिकल वर्क दिएर उसले राम्रो गरिरहेछ, मार्क्स आयो भने खुसी हौ न।
थ्योरीसँग नमिल्ने विषयवस्तु त थिएन होला नि त। प्र्याक्टिकल लेख्ने कुरामा प्र्याक्टिकली नजान्ला, तर फिल्डमा प्रोजेक्ट वर्क गर्न त सकिया हुनसक्छ नि त। यो पनि खिचीमा उडाइन्छ कि सामुदायिक विद्यालयले यत्तिकै प्र्याक्टिकल नम्बर झमाझम हालेर पठाइदिन्छन्। त्यति पनि घटिया छैनौँ, हामी काम गर्छौँ, यति घटिया छैनौँ। हामीले पनि तलब खाएका छौँ, मेरा शिक्षक कर्मचारीले तलब खानु भएको छ, उहाँहरूले काम गर्नुभएको छ। विद्यालयमा मैले निगरानी पनि गरिरहेको छु, म जस्तै सबैले गर्नुहुन्छ भन्न खोजेको हो मैले। यति धेरै पूर्वाग्रही भएर शिक्षकलाई नहेरौँ भन्ने मेरो अनुरोध हो। अनि यहाँ अर्को कुरा पनि उठ्यो, यहाँ सामुदायिक विद्यालयमा कस्ताले पढ्छन् भन्ने के सेलेक्टेड र कलेक्टेडमा फरक हुने रहेछ के। छानिने सबै लैदिने, अनि हामी चाहिँ खोज्न जान्छौँ गाउँमा कहाँ छुट्या छ, कहाँ कसको आमाले छोडेर जानुभयो, कसको बुवाले छोडेर जानुभयो, कसका घर बसिया छ, त्यसलाई समातेर ल्याएर विद्यालयभित्र हालेर 5मा पढ्ने सर्टिफिकेट ल्याएको छ, फेरि एक कक्षाको उसलाई जानकारी दिएर क ख पढाएर सिकाउँदै सिकाउँदै लान्छौँ, फेरि एक वर्षमा हराइदिन्छ। आमासँग भाग्ने पछि लाम जाने हो कि बुवासँग पछि लाएर जाने हो? त्यस्तो छ कि मेरो विद्यार्थीको अवस्था, त्यो कसले बुझ्ने? राज्य जिम्मेवार हुनु पर्दैन। त्यस्ता बालबालिकालाई पढाउने एउटा निश्चित क्षेत्रभित्र यो आवासीय विद्यालय बनाउन सकिँदैन। जसको बुवा आमा हुनुहुन्न त्यसका लागि राज्य म छु भन्नु पर्दैन। कसले भन्ने? त्यसलाई के मैले अथवा म जस्तै हेडमास्टरहरूले शिक्षकहरूले म छु भनेर हुने त होइन होला नि त। ती बालबालिकालाई पढाउने स्टेसन बनायो भने त्यहाँबाट अलिकति क्वालिटी एजुकेसन त आउला नि त। यसमा पनि राज्य अगाडि बढे जस्तो मलाई लाग्दैन। एकदमै यो कस्तो भने गर्नेले गरिरहेको छ, ठिकै छ नि त, यस्तो तालले अगाडि बढे जस्तो लाग्छ कि। अब पाठ्यक्रम हेर्नुहोस्, भारी बोकाइदिएको पाठ्यक्रम छ। त्यो प्रश्न दियो भने प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई नि आउँदैन, ती हामी बालबालिकालाई पढाइरहेछौँ अहिले पनि। ए बाबा, एउटा 14-15 वर्षको बच्चाले कति सिक्छ, उसको सिकाइ क्षमता कति छ, त्यसलाई प्र्याक्टिकल्ली ज्ञान दिने शिक्षकको नलेज कति छ, उसको कक्षा कोठाको पूर्वाधार कति छ, उसले गएर रेफरेन्स लिने कुराहरू कहाँ कहाँ के के छन् त्यो हेर्नु पर्दैन। भर व्यवस्थापिका पढाएर अनि भगाभग उत्तर सोधिएर हुने हो र हामीलाई प्र्याक्टिकल्ली ज्ञान खै कति छ? थाहै शिक्षक क्यापेबल भनेर ल्याएको शिक्षक कति छ हामीसँग? त्यो गर्नु पर्दैन भने खालि नतिजा मागेको छ, खालि नतिजा मागेको छ, अरू धरातल सुधार्नु केही पनि छैन। नतिजा रिजल्ट नम्बर दिएर हुने भए त सबैलाई 100 100 दियो भइहाल्यो त, चाहेको 100 हो भने प्र्याक्टिकल्ली सुधार हुनु पर्दैन। अब यहाँ अर्को कुरा यहाँ सँगसँगै चाहिँ मैले थोरै समय मागेको छु यहाँहरूसँग। यो विद्यालयमा निःशुल्क भनियो, मेरो 25,000देखि 30,000 बत्तीको बिल आउँछ एक महिना, मैले कहाँबाट दिउँ?
मसलन्दा खर्च चाहिँ 30,000 होइन म्याम?
मसलन्दा खर्च 30,000, मेरो एक महिनामा 25देखि 30,000 बत्तीको पैसा आउँछ। पङ्खा नघुमाउनु भएन, तराईमा 4वटादेखि 6वटा प्रत्येक कक्षामा पङ्खा चल्छन्, एउटा बिग्रियो भने अभिभावक झगडा गर्न आउनुहुन्छ विद्यालयमा। सरकारले गरोस् न, शिक्षक कक्षा कोठामा पुर्याइदियोस्, मसलन्दा खर्च पुर्याइदियोस्, बत्तीको पैसा तिर्न नपरोस्, पानीको पैसा तिर्न नपरोस्, बिग्रिएका संरचना पालिका आएर बनाइदियोस्, मलाई केही चाहिँदैन के। मैले अनि बल्ल तपाईँले ममाथि औँला उठाउनुहोस्, अनि बल्ल मेरा शिक्षकमाथि औँला उठाउनुहोस्। गर्नु चाहिँ केही नपर्ने अनि दिनु चाहिँ परिराख्ने कि एकदम मन दुख्छ क्या कहिलेकाहीँ त। कहाँ खाइएछ जागिर भनौँ भने खुसीले खाएको जागिर हो। अहिले पनि मलाई शिक्षक हुनुमा गर्व छ, म जे गरिरहेको छु ठिक गरिरहेको छु। धर्म गर्न मन्दिर जान त परेको छैन, विद्यालयमै भेटिया छन् भन्छु मैले। यो अवस्था कसले बुझ्ने, कहिले बुझ्ने? यो काठमाडौँले बुझ्छ कि बुझ्दैन? यो राजधानीले नबुझ्या हो कि के? यो बुझिरहेको छैन कि मैले। हामीले कहिले प्र्याक्टिकल्ली भएर सोच्ने?
छोट्याउनुहुन्छ म्यामले अब।
म छोटाइसकेको छु, अब मैले लगभग भइसकेँ। प्रधानाध्यापकलाई सक्नुहुन्छ जिम्मेवारी दिनुहोस्, नत्र हामीलाई हटाइदिनुहोस्। हामी अरूको नेतृत्वमा बस्न तयार छौँ कि। हात खुट्टा बाँधेर, दामलाले बाँधे जस्तो बाँधेर पोखरीमा फालिदिएर ल हेडमास्टर स्कुल चला। दुनियाँको गाली खान हेडमास्टर भएको त होइन नि। तपाईँहरूले मन्त्रालयबाट माफ गर्नुहोला, 500 भत्ता त दिनुभएको छ। मेरो व्यक्तिगत फोन खर्च कति हुन्छ होला, मेरो फ्युल खर्च कति हुन्छ होला, म कति ठाउँ म जान्छु, विद्यालयमा पैसा छैन कहाँबाट माग्छु मैले? मैले खर्च गर्ने त मेरो तलब त हो नि। औँला चाहिँ उठाइराख्ने, जिम्मेवारी पुरा गर्न केही पनि नपर्ने के। यो कहिले सुध्रने हो भन्छु म त, कहिले सुध्रने हो? होइन भने तिमीहरू फ्री सेवा गर्न बसेको गर भन्नुहोस्, बरु खुसी भएर गर्छौँ कि त्यसपछि गर्छौँ फेरि, हामीलाई केही पनि पर्दैन, तिमीहरूले गरिरहेछौ ल ल है राम्रो राम्रो गर भन्नुभयो भने फेरि हामी यो शब्द केही पनि ल्याउँदैनौँ। म यो अनुरोध गरेँ। अब मलाई अन्तिममा मेरो अनुरोध के हो भने पाठ्यक्रम सुधार दिनुहोस्। यस्तो पाठ्यक्रमले हुँदैन। विद्यार्थी मैत्री पाठ्यक्रम भन्ने विद्यार्थी के चाहन्छ थाहा छैन, यसलाई पनि ख्याल गर्नु पर्यो। नीतिहरू बनाउँदा कागजमा होइन, विद्यालयसम्म पुगेर बनाउनुहोस्। विद्यालयसम्म पुगेर बनाएका नीतिहरू काम लाग्छन्, अफिसमा बसेर बनाएका नीतिहरू फलप खान्छन्, यसरी नै खान्छन्, फेरि पनि खान्छन्, फेरि पनि खान्छन्, जति पटक आउँछन् यसै गर्ने फलप खाने हुन्। स्थानीय तह र यो सङ्घको के हो, यो नीतिहरू सुधार्नुहोस्। यो एउटाले सार्यो, अर्काले मुद्दा हालिदियो, अनि कताले मुद्दा जित्छ कता हार्छ, त्यहीँ त यता र उता गऱ्यो, सिद्ध्याइदियो। सरकारी विद्यालय सिद्ध्याउने अधिकार कसलाई छ मलाई पनि थाहा छैन। अचम्म परेको छु म त, चौतर्फी लागेको छ सरकारी विद्यालय सिद्ध्याउन। हामी छौँ पिल्लर, अहिले पनि छौँ, गर्छु मैले, सक्छु मैले, हिम्मत छ मसँग, तर साथ त चाहियो त मलाई। ल गर्नुहोस्, अब हामी छौँ, मलाई कसले भन्ने।